हामी जस्तो बाहिरबाट आउने मान्छेलाई त साह्रो पर्छ होइन साथी हो। अब त्यसरी छुट्टीमा बसेर फाइदा छ। बिस्काए त्यहाँबाट हालेपछि यतापट्टि निस्किँदो रहेछ है। यसले फेरि तोप लाँदै रहेछ साथी हो है। जाँते मात्रै छ साथी, देख्न सक्नुहुन्छ। हेलो साथी हो, नमस्कार है सबैजनालाई। फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र साथी हो, म चाहिँ अहिले है यहाँनिर अङ्कलेश्वर भन्ने जग्गामा आइपुगेको छु हो। र हिजो बेलुका यतै सुताइ भएको थियो होइन। र मेरो चाहिँ यहाँबाट अनलोड गर्ने जग्गा चाहिँ अझै 200 किलोमिटर जस्तो छ है। यो चाहिँ हेभी लोड के चाहिँ हो साथी हो? आमामा, पानी जहाज जस्तो पनि देख्छ। सुजुलन के नाम हो? चक्का मात्रै चाहिँ कतिवटा होला साथी हो? हेर्नुहोस् न, मास्दाको भन्दा पनि सानो देख्दैछु चक्का चाहिँ है। माल छ फेरि यो खालको हेभी लोड हो नि साथी हो, हेभी लोड हो। यसो हेर्दाखेरि चाहिँ साथी हो पानी जहाज जस्तो पनि देख्छ हो, फेरि डल्लै यस्तो नौ खालको सिस्टम हो क्या। अब अगाडिबाट उठेको पछाडिबाट पनि उठेको है, अब त्यस्तो खालको सिस्टम छ। मैले चाहिँ यस्तो पुरा देखिसकेँ कि, तर खोइ चिनिनँ के हो। ड्याम ड्याम लोड चाहिँ भएर गइरहेको हुन्छ, पुरा हुन्छ लोडहरू चाहिँ, तर मैले चाहिँ चिनिनँ साथी हो। मैले चाहिँ अहिले है कम्पनीमा फोन गरेको थिएँ है। यहाँनिर चाहिँ तपाईँहरूको होलीको चाहिँ छुट्टी है झन्डै 3 दिन जस्तो मनाउँदो रहेछ है। अन्त मैले भनेको खासमा हिजै आइपुग्थेँ म हिजो आइ पनि पुगेको होइन, तर हिजो चाहिँ के भन्यो भने खाली हुँदैन आज हुन्छ होला भनेर भन्दै थियो तिनीहरूले है। फेरि अहिले फोन गरेको, अब आज पनि छुट्टी अरे हो र भोलि पनि छुट्टी भन्दैछ हो। अन्त भोलि त फेरि झन् सन्डे पनि परिहाल्यो होइन। अब यताउता भन्दैछ तिनीहरूले, सोमबार मात्रै खाली हुन्छ भन्दैछ है। अन्त त्यसले गर्दाखेरि अब फेरि गएर अहमदाबाददेखि झन्डै 60-70 किलोमिटर जस्तो यता बसिन्छ जुन चाहिँ कम्पनीदेखि यता है। र त्यहाँबाट अब है भोलि पनि त्यतिकै बसाइ हुने भयो। अब अनलोडिङ सोमबार मात्रै होला जस्तो छ है। अब के गर्नु साथी, उपाय छैन है, बस्नै पर्यो। यतातिर चाहिँ साथी हो फेरि है होलीको छुट्टी चाहिँ जोडै मनाउँदो रहेछ नि त। अब एक दिन त लु ठिकै छ होइन छुट्टी, अब भोलिपल्ट पनि छुट्टी भन्छ, अन्त अर्कोपल्ट पनि छुट्टी। अब भोलि सन्डे हो, कोही जग्गा फेरि सन्डे पनि खाली गर्छ हो, कोही जग्गा गर्दैन है। खोइ के हो के हो। अन्त हाउडेमा 3 दिन वेस्ट भयो। हामी जस्तो बाहिरबाट आउने मान्छेलाई त साह्रो पर्छ होइन साथी हो। अब त्यसरी छुट्टीमा बसेर फाइदा छैन। लु एक दिनसम्म त केही छैन है, त 2 दिन 3 दिन हुँदाखेरि त हरेस हुन्छ नि हौ साथी हो। अब के गर्नु उपाय छैन साथी हो, बस्नै पर्यो होला है। अब बसिन्छ, आज पनि बसाइ हुन्छ। हिजो नै खासमा म आइ पनि पुगेको होइन। अन्त आज चाहिँ सोच्दै थिएँ बा हुन्छ कि अनलोड भनेको, खै होइन अरे। अन्त भोलि झन् त्यो चाहिँ सन्डे हो है। अब केही छैन साथी हो, बस्नै त पऱ्यो होला होइन। हाम्रो पाहाडतिर चाहिँ साथी हो है यो गाडी बिग्रिने होइन, फ्रन्टेलहरू जाने, गियरबक्स जाने, खास चाहिँ रिजन चाहिँ मलाई के लाग्यो भने चाहिँ नि त्यो बाटोले गर्दा नै रहेछ साथी हो। अब यतातिर यो खालको बाटो हुन्छ साथी हो होइन, हत्तापत्ता। अब यो गाडीको तपाईँको कति किलोमिटर कुदेको छ भने है यहाँ देख्न सक्नुहुन्छ 3 लाख एबभ छ, 3,74,000 है, 355 किलोमिटर कुदिसकेको छ साथी हो यो गाडी। एकपल्ट गियरबक्स न खोलेको छ न फ्रन्टेल खोलेको छ है, केही खोलेको छैन अरे नि त अहिलेसम्म। अन्त छक्कै पर्नु होइन साथी हो। अन्त रफ रोड पनि कुद्छ यता, रफ रोड पनि कुद्छ यता गाडी होइन, तर त्यो खालको रफ रोड हुँदैन कि हाम्रो उतातिर जस्तो है। मेन चाहिँ हाम्रो उतातिर चाहिँ बेसी गाडी फ्रन्टेल जाने, गियरबक्स जाने, बिग्रिने कारण चाहिँ त्यही रहेछ साथी हो, रोडले गर्दा नै रहेछ। अब यहाँनिर हेर्नुहोस् यो खालको यस्तो बाटो छ अन्त है, गाडी पनि के बिग्रोस् त अन्त हत्तापत्ता। त्यही रनिङ काम मोटामोटी मोबिल पल्टी होइन, अन्त त्यहाँबाट चक्का हाफ ग्रेसिङहरू त्यही मात्रै हो काम यता आएको भनेको, अरू त केही छैन गाडीमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्यो साथी हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ है? कितना रुपियाँ ग्लास है ये?
ये 20 वाला है।
20 का दीजिए ना एक। गन्ने का जुस है ना?
हाँ।
एक ग्लास बनाइए त। पेल्ना पड़ेगा ना?
हाँ, ताजा करके निकालना।
पेलो पेलो जुस रहेछ कि साथी हो, यहाँ हल्का खाइदिउँ भनेको है। ल पेलो त भाइ, बढिया तर चाहिँ गन्ना का जुस सब लकड़ा का बना हुआ है ना ये।
हाँ।
एक ग्रीस लगा हुआ क्या ऊपर में। सिस्टम त राम्रो बनाएको नि साथी हो, यहाँ हेर्नुहोस् न, आमामा दामी हो नि सिस्टम। ठिक्कै यहाँनिर गरम पनि भइरहेको थियो कि गाडी यहाँ राखेर चाहिँ है सो चिसो खाइदिनु पऱ्यो भनेको है साथी हो।
20 रुपियाँ ग्लास अरे साथी हो, सस्तै हो नि हौ। मान्छेले यो पाराले घुमाउँदो रहेछ नि त, सिस्टम त राम्रो हो। त्यहाँबाट हालेपछि यतापट्टि निस्किँदो रहेछ है। और जाएगा पर ग्रिस लग जाएगा। सही है, सही है, सही है। हो गया, और घुमाना पड़ेगा। एक गिलास पूरा आता है, एक का पूरा आ जाएगा ना कि और पेलना पड़ेगा? दुईटा उखुको चाहिँ एक गिलास हुँदो रहेछ नि त। टक्क बेलुका घर लगेर जाँदा पनि हुने है साथी हो, सिस्टम त राम्रो हो नि हौ, रिक्सा जस्तै रहेछ हौ। पैसा 20 रुपियाँ न, दामी रहेछ, दामी रहेछ है साथी हो। आ चिसो दामी लाग्यो, 20 का है, बढिया। अब चाहिँ है साथी हो खाँदै लागिन्छ। चिसो पनि चिसो हो, अझै फेरि चिनी मिसाएको थियो कि क्या हो नि है साथी हो, अझै चिनी मिसाएको जस्तो लाग्यो हो। अब चाहिँ लागिन्छ है। हाइवे रोडमा फेरि बेसी अहिले रोक्नु पनि हुँदैन गाडी हो, पुलिसले फेरि अहिले दग्दे दिइहाल्छ। साह्रो छ साथी हो है हाइवे रोडमा, किनभने बेसी रोक्नु दिँदैन नि त। यहाँनिर हल्का ठिक्कै यहाँनिर देखेँ कि यहाँ रोड साइडमा पुरा गरम पनि हुँदै थियो, फेरि यहाँ बेसी रोकिबस्नु पनि दिँदैन हो। त्यो अस्ति मैले खाएको एउटा चाहिँ मिसिनको होइन, त्यो मिसिनमा चाहिँ अब डल्लै त्यो फलामको क्या हो, अब त्यो हुन्छ नि खियाहरू, त्यो फलामको कसहरू झर्ने अब पुरा उयो हुन्छ है। तर यो चाहिँ हातले जस्तो घुमायो नि काठको होइन, हातले घुमाएपछि टक्कै काठ पनि सफा, ग्रिस पनि माथि मात्रै अलग्गै होइन, राम्रो नि। त्यसमा भने डिजल लाग्ने, अब यसमा मान्छेको बलले हुने होइन। त यसमा डिजल सिजलको पैसा पाएछ है, त्यो सिस्टम चाहिँ राम्रो लाग्यो। यो उखुको रस पेल्ने चाहिँ है साथी हो। यसले फेरि तोप लाँदै रहेछ साथी हो है। अब साथी हो सफर मेरो 30 किलोमिटर जस्तो छ है, 30 किलोमिटर गइन्छ। त्यहाँ गएपछि अब फेरि के हुन्छ हेरौँ है। अब आज खाना बनाउने मुड आयो भने बनाउँछु, नभए चाहिँ बनाउँदिनँ साथी हो। एक्लैमा चाहिँ अलिक अल्छी पनि हुँदो रहेछ कि। अब हेरौँ अहिले के कसो हुन्छ, जाँगर चल्यो भने बनाउँछु, नभए चाहिँ बनाउँदिनँ। र साथी हो अहिले भने चाहिँ है बेलुकाको 8 बज्नु आँटेको छ होइन। र म चाहिँ खासमा चाहिँ खाना चाहिँ नबनाउनु पऱ्यो भन्दै थिएँ साथी हो होइन। फेरि त्यो मैले चाहिँ मासु चाहिँ पाएको थिइनँ नि त है। अन्त त्यो एकजना साथीले फेरि होइन म ल्याइदिन्छु भन्न थाल्यो हो। अन्त ल ठिकै छ नि त भनेर म पैसा हालिदिन्छु ल्याइदियो भनेर 100 रुपियाँको है त्यो जाँते हुन्छ नि त्यो मगाएँ हो। अन्त खाना चाहिँ यहाँ देख्न सक्नुहुन्छ है हो, खाना पाक्नु आँटिसकेको छ साथी हो। खासमा चाहिँ नबनाउने प्लानमा थिएँ हो, अब अदुवाहरू पनि छैन, त्यो लसुन प्याजहरू छ हो, त्यसमा उयो गरेर फ्राई गरेर है खाइदिउँ अन्त साथी। यहाँ देख्न सक्नुहुन्छ मासु यहाँ छ है हो। र यहाँ भात पाक्नु आँटेको छ। र अब सब्जी पनि फटाफट बनाइहाल्छु है। दिउँसो भएको भए त अघि नै हुन्थ्यो कि, त्यो मान्छेले अलिक ढिलो कन्फर्म गरिदियो नि त, त्यसले गर्दा चाहिँ ढिलो भयो साथी हो। यहाँ देख्न सक्नुहुन्छ भात त उम्लिनु पनि थाल्यो हो, एकैचोटि बिहानसम्मकै लागि बनाइदिउँ भनेर नि साथी हो। यहाँ पार्किङमा लगाएको छु गाडी हो, तर यहाँनिर अब माथि गाडी लोड छ, माथि बनाऊ भनेको मिलेन पारा है। र यहाँ भुइँमै बनाइदिँदैछु, आधी घन्टामा त भइहाल्छ साथी हो है, केही छैन। बनाए पनि अप्ठ्यारो छ साथी हो है। लसुन खोर्सानी अन्त त्यो खडा मसला भन्ने हालिदियो हो। र यहाँ प्याज हाल्नु बाँकी छ है, यहाँ देख्न सक्नुहुन्छ है। अब के गर्नु साथी हो, यस्तै छ जिन्दगी, एक्लैमा त फेरि हरेस पनि हुँदो रहेछ साथी हो। के गर्नु र म बनाउनु चाहिँ बनाउँदैछु हो। मसला अदुवा पाइएन हो, अचानक बनाउनु पऱ्यो कि। ल साथी देख्न सक्नुहुन्छ है, एकदम जाँते मात्रै छ है साथी हो। यो खडा मसला चाहिँ खासमा नहालेको पनि हुन्थ्यो होला, खडा मसला पनि हालिपठाएँ हो, तर टेस्ट बिग्रिने हो कि जस्तो पनि लाग्दैछ है साथी हो। अब अहिले हेरौँ, जाँते मात्रै छ साथी, यहाँ देख्न सक्नुहुन्छ हो। अब पाकिहाल्छ 15 मिनट 15 मिनटमा पाकिहाल्छ साथी हो। खाना चाहिँ एकदम रेडी भएर पनि है सेलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। चिकन हो, चिकन भन्नाले जसले त्यो झाँते मात्रै छ है। भात यहाँ हेर्नुहोस् न, अन्दाज नभएर चाहिँ यस्तो बनाइ पठाएछु। अब के गर्नु, यत्रो भात खाइसकिन्छ होला साथी हो भोलिसम्म, फेरि बिग्रिने डर हुन्छ साथी हो। अब यस्तो फेरि यता गरम छ है गुजरातमा, अन्त यो खाना त बिग्रिन्छ जस्तो लाग्दैछ। भोलि बिहान एक टाइम खाएँ भने पनि र पनि उब्रिन्छ नि साथी हो यो खाना, हेर्नुहोस् न। अन्दाजै भएन साथी हो। फेरि खाना बनाए त्यस्तो उयो छैन है, रकटप बनाइदिएको, अब अदुवा पनि थिएन है, त्यो मसला ससला हालेर रकटप बनाइदिएको होइन। यति भात हाल्दा पनि हेर्नुहोस् न यत्रो उब्रियो, खत्तम पनि अब यत्रो उब्रिने भयो भात है साथी हो, बर्बाद हुने पनि। अन्दाज पाइएन साथी हो अलिक हो, त्यसले गर्दा नि मेन चाहिँ। अब यहाँ है हाल्दैछु साथी हो सब्जी है। यहाँ एक्लैमा त्यस्तो मन पनि नलाग्दो रहेछ साथी हो फेरि हो। अब के गर्नु है साथी हो, र पनि मन लगाएर खानै पऱ्यो। कस्तो भएको नि हुनु चाहिँ अब। अब चाहिँ टेस्ट गरेर हेर्छु है कस्तो भयो है खाना। सकभर त खै अब मिठै बनाएको साथी हो। भात चाहिँ बेसी बनाएर रड्डी बन्छ साथी हो, अन्दाज नपाउनु पनि साह्रो छ नि हो। दामी त दामी भएछ साथी हो। अब एक्लै साथी हो होइन, के गर्नु, मासु पनि टेस्ट गरेर हेरौँ है, दामी भएछ। ल साथी अब हेरौँ भोलि अनलोड हुन्छ हुँदैन होइन। अब भोलि भएन भने फेरि पर्सि मात्रै हुन्छ है। र आज चाहिँ खानासाना मजाले बनाएर खुवाइ हुँदैछ हो। मेन चाहिँ भात बेसी भएर रड्डी भन्छ साथी हो। मासु पनि 100को ल्याएको थिएँ, यो पनि अलिअलि भएको छैन हो, केही छैन। अब यहाँ कुकुर छँदैछ, कुकुरलाई अलिक दिन्छु है। हेरौँ भोलि होइन के हुन्छ, अनलोड हुन्छ हुँदैन, तपाईँलाई देखाउनेछु भोलि। सो गुड मर्निङ साथी हो है। र आज चाहिँ साथी हो म 2 दिन बादमा है भिडियो बनाउँदैछु, किनभने हिजो पनि अनलोड भइदिएन होइन। र अन्त अस्तिको दिन पनि 2 दिन, मतलब 2 दिन चाहिँ मेरो एक्स्ट्रा बसाइ भइदियो है। र अहिले चाहिँ कम्पनीले फोन गरेको थियो आज है, र अहिले चाहिँ आउनु र अनलोड भइहाल्छ भन्दैछ हो। र अहिले चाहिँ म यहाँनिर कहाँ छु भने बडोदरा है, पार्किङमा छु हो। यहाँबाट अब त्यही 60-70 किलोमिटर छ है, जानुपर्ने अनलोड गर्नु। 2 दिन यहाँ हरेस बसा थियो, बस्दा बस्दा पार्किङमा है। पार्किङ चाहिँ यो थियो है साथी हो, यहाँ देख्न सक्नुहुन्छ हो। हरेस भयो नि हो अन्त आम्मामा 2 दिन बस्दा त साथी हो। भात चाहिँ धन्न आफै बनाउँदै खाइयो हो, भात चाहिँ अन्डा भात जोड बनाउँदै खाइयो है। एक दिन चाहिँ चिकन बनायो साथी हो होइन। र अब चाहिँ निस्किँदैछु साथी हो है पार्किङबाट। अब गएर चाहिँ फटाफट अनलोड गरिन्छ है। यो चाहिँ हाम्रो पुरा ट्रान्सपोर्ट एरिया हो नि त साथी हो होइन। यो जग्गामा चाहिँ हाम्रो अफिसहरू छ है। सिसा पनि पुरा मैला भइरहेछ साथी हो। कम्पनी चाहिँ पुग्यो साथी हो है, यहाँ देख्न सक्नुहुन्छ यो कम्पनी एरिया चाहिँ यतै रहेछ है। र गाडी चाहिँ साथीहरू राखेको छु पर 1 किलोमिटर त्यहाँनिर, त्यहाँ गाडी राखेर होइन यता आएर चाहिँ इन्ट्री गराएको छु साथी हो होइन। अब यिनीहरूले भन्दैछ झन्नै नभनेको पनि लाग्छ अझै 2-3 घन्टा भन्दैछ है। यता देख्न सक्नुहुन्छ पछाडि गाडीको लाइन हो र यता पनि लाइन त्यस्तै छ हो। अब यहाँबाट चाहिँ साथी हो जानु पऱ्यो म हिँडेर झन्डै 1 किलोमिटर जति है, त्यहाँ गाडी राखेर चाहिँ आएर चाहिँ यहाँ इन्ट्री गराएको है। अब त्यहाँ गइन्छ है, त्यहाँबाट फेरि डाला साला खोल्नुपर्छ, तिरपल सब खोलेर रेडी गर्नुपर्छ हो। यहाँ हेर्नुहोस् न, गाडीको लाइन चाहिँ कति चाहिँ छ, सब यही कम्पनीको माल रहेछ हो। खासमा चाहिँ होलीको छुट्टीले गर्दाखेरि चाहिँ यस्तो भइदियो नि साथी हो, नभए चाहिँ अस्ति नै खाली भइहाल्ने हो माल चाहिँ है। अब हेरौँ साथी हो होइन, आज त जसरी पनि हुनुपर्ने हो भनेर सोच्दैछु हो। गाडी चाहिँ यहाँ राखेको छ साथी हो है, कम्पनी गेट ऊ पर छ हो। तिरपलदेखि लिएर बेल्ट होइन साथी हो कति चाहिँ छ। अब यो तिरपल उठाएर माथिमा यसलाई पट्याउँदिनँ पनि है, माथि माथि पोको पारिदिन्छु र पछाडि हालिदिन्छु हो। अन्त बेल्ट मात्रै छ है, तर बेल्ट धन्न डोरी चाहिँ छैन, बेल्टहरू पनि खोल्नु फटाफट भइहाल्छ हो। र अब यसलाई डाला खोलेर है यो तिरपल उयो गरेर रेडी गरिराख्छु है, त्यहाँबाट चाहिँ गाडीभित्र लाने हो है। यो भ्लग पनि अब यतिमै राख्दैछु होइन। र अब यहाँबाट फेरि अनलोड गरेर है कहाँको लोड भेटिन्छ होइन, र त्यो भ्लगमा तपाईँहरूसँग भेट्नेछु है। र त्यतिन्जेलको लागि साथीहरू सबैजनालाई बाई बाई है।